हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई यस्तो झटारो हानेका छन् कि अब यो सरकारको विकल्प खोजिरहेका छन्। हेर्नुहोस् है, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, फोन गर्दा स्विच अफ गरेर बस्ने, संसदमा कहिल्यै नआउने, नबोल्नेहरू अन्तत झुक्नु पर्यो कि परेन? देश र जनतालाई केही र कोही जस्तो नसम्झने सरकारले शान्ति सुव्यवस्था समेत कायम गर्न सकेन। दमनको नीति र नअपनाउन सरकारलाई सुझाव दिन्छु। सबैलाई देशका लागि संयमित बन्न अनुरोध, विकल्प चाहियो अब भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। हेर्नुहोस् है, विकल्प चाहियो भनाइको मतलब अब के भन्न खोजेका हुन् हर्क साम्पाङले? हेर्नुहोस् त, अहिलेको सरकारको विकल्प भनिसके पछाडि अब संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ अब सरकारमा जानुपर्छ र अब जनताले विकल्पको रूपमा संस्कृति पार्टीलाई चुन्नुपर्छ भन्ने हर्क साम्पाङले यहाँ व्यक्त गरेका छन्। हेर्नुहोस् है, यतिखेर साँच्चीकै वैकल्पिक राजनीतिक शक्तिको रूपमा हर्क साम्पाङको पार्टी अगाडि बढिरहेका छन् कि नयाँ पार्टी भनेर अगाडि बढिरहेका छन्? राष्ट्रिय स्वतन्त्र पार्टीले त अहिले बहुमत प्राप्त गरेको छ, झन्डै दुई तिहाई छेउछाउ पुऱ्याएर सरकार गठन गरिसकेको छ। अब यो सरकारको विकल्प भनेको को हुन सक्ला त साथीहरू? तपाईँलाई के लाग्छ? अब नयाँ पार्टी भनिएको भनेको हर्क साम्पाङको संस्कृति पार्टी हो, राष्ट्रिय पार्टी पनि बनेका छन्, पाँचौँ ठुलो राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गरेका छन्। भनिसके पछाडि पुरानोतिर फर्किने हो भने पुरानो राजनीतिक दलको कुरा हो र अब नयाँतिर जाने हो भने त विकल्पको रूपमा हर्क साम्पाङको पार्टी मात्रै छ। त्यसो भएको कारणले गर्दाखेरि विकल्प चाहियो भनेर हर्क साम्पाङले भनिराखेका छन्। हेर्नुहोस् है, अब देशमा अहिले धार्मिक लफडा चलिरहेको छ। सुनसरीमा तपाईँले देख्न सक्नुहुन्छ, सुनसरीको देवानगञ्जमा निकै ठुलो लफडा भयो, त्यहाँनिर रगत बगेको छ यतिखेर देशमा। र यो सरकारको पालोमा पनि रगत त बग्यो नि त। पहिलेको सरकारको पालोमा रगत बग्दाखेरि चाहिँ आपत्ति जनाउने, यही मान्छेहरू सरकारलाई राजीनामा दे भन्ने, यही मान्छेहरू जनताको रगत चुस्ने सरकार भन्ने, अनि अहिले चाहिँ आफ्नो सरकार हुँदाखेरि चाहिँ रगत बग्दाखेरि चाहिँ सिचुएसन यो फरक हो भनेर भन्ने भनेर यतिखेर प्रश्न उठिरहेको छ। रवि लामिछानेले दिएको अभिव्यक्तिप्रति यतिखेर मान्छेले आपत्ति पनि जनाइरहेका छन् कि आफ्नो सरकार हुँदाखेरि चाहिँ रगत बग्दाखेरि स्वाभाविक ठान्ने, अनि पहिले अरूको सरकार हुँदाखेरि चाहिँ रगत बग्दाखेरि चाहिँ यो सरकारले रगत पियो भनिदिने भनेर चाहिँ यतिखेर सामाजिक सञ्जालमा पनि कुराहरू उठिरहेको छ। हेर्नुहोस् है, अब यो अहिलेको घटनालाई लिएर सबै संयमित हुनुपर्छ, सबैजना मिलेर जानुपर्छ, एकले अर्काको धर्मलाई चाहिँ संरक्षण पनि गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर भनिरहँदा पनि हर्क साम्पाङले भने गाली खाइरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोपहरू लागिरहेको छ। खैर, यो सरकारले अहिले चाहिँ यो घटनालाई संयमित बनाउनको लागि चाहिँ प्रधानमन्त्रीले सम्बोधन पनि गरेका छन्, गृहमन्त्री घटनास्थलमा पनि गएका छन्। जे भए पनि अहिलेको सरकारले केही प्रयास गर्यो भन्नेहरू पनि छन् साथीहरू। हेर्नुहोस् है, अब आजको भिडियोमा सामाजिक सञ्जालमा हर्क साम्पाङले अब विकल्प चाहियो भनेर यसरी पोस्ट गरिसके पछाडि जनताले के भनिरहेका छन्, हर्क साम्पाङको पोस्टमा आज जनताको प्रतिक्रिया के छ भनेर आज भने बुझ्न आएको छौँ। किनभने महत्त्वपूर्ण छ भिडियो। यतिखेर सामाजिक सञ्जालमा विभिन्न विचारहरू प्रस्तुत हुँदैछ, विभिन्न किसिमका चाहिँ भड्काउ चाहिँ कमेन्टहरू पनि आइरहेको छ, पोस्टहरू पनि आइरहेको छ। त्यो उद्देश्यले पनि मान्छेले काम गरिरहेका छन् कतिले सामाजिक सञ्जालमा। यतिखेर यो घटनालाई कसरी अझ विकराल बनाउन सकिन्छ, यो घटनालाई कसरी अराजक बनाउन सकिन्छ, अथवा यो घटनालाई लिएर राजनीति गर्नेहरू र चाहिँ धमिलो पानीमा माछा मार्नेहरू पनि टन्नै छन् साथीहरू। हेर्नुहोस् है, यतिखेर मनपरी किसिमको चाहिँ कमेन्ट गर्ने, मनपरी किसिमको पोस्ट गर्नेहरू पनि छन् साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि संयमित भएर अगाडि बढ्नको लागि युवाहरू सचेत हुनुपर्छ। यतिखेर सरोकारवाला पक्षहरूले यति बेला बुद्धि पुर्याउनुपर्छ, संयमित हुनुपर्छ भन्ने पनि एउटा सन्देश हो। किनकि यो अवस्था छ देशमा, यो अवस्थालाई बिग्रिनु दिनु हुँदैन। यो देशमा धेरै धर्म, जात, जाति, समुदायका मान्छेहरू बस्छन्, विभिन्न किसिमका भूगोल छन्, विभिन्न किसिमका भूगोलमा विभिन्न किसिमका जातिहरूको अस्तित्व छ। सबै जाति, समुदाय, धर्मको रक्षा हुनुपर्छ, सबैलाई सरकारले समान नजरले हेर्नुपर्छ र यसरी मिलिरहेको समाज, यसरी मिलेर बसिरहेको समाजलाई भाँड्नु हुँदैन। जातिको नाममा, धर्मको नाममा, समुदायको नाममा अथवा चाहिँ भूगोलको नाममा विभेद हुनु हुँदैन र यसरी द्वन्द्व हुनु हुँदैन। यति सानो देशमा शान्तिपूर्ण ढङ्गबाट देशमा सबै जनताहरूले आफ्नो अस्तित्व कायम गरेर बस्न सक्नुपर्छ र त्यो बसाउने जिम्मा सरकार पक्षको, सत्ता पक्षको, प्रतिपक्षकोदेखि लिएर एउटा सचेत नागरिकको पनि कर्तव्य हुन्छ र जिम्मेवारी हो भनेर पनि यतिखेर सामाजिक सञ्जालमा आइरहेको छ र सकारात्मक नकारात्मक सबै विचारहरू आइरहेका छन्। तर हामीले जहिले पनि सकारात्मक विचारलाई नै आत्मसात गर्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने र यो संयमित हुनुपर्छ भन्ने र अहिलेको सरकार र प्रतिपक्षदेखि लिएर सबैले यसमा सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। कसैले पनि धर्मको नाममा राजनीति गर्नु हुँदैन, जातिको नाममा, वर्गको नाममा, भूगोलको नाममा राजनीति गर्नु हुँदैन भन्ने कुराहरू हो। त्यसो भएको कारणले गर्दाखेरि भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, जनचासो र सरोकारको विषय छ। त्यसो भएको कारणले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र देशको परिस्थिति र अहिलेको राजनीतिक कालखण्ड, अहिलेको चाहिँ परिवर्तनको कुराहरू पनि छ, नयाँ सम्भावनाको कुराहरू, नयाँ सरकारको कुराहरू, यस्तै गरेर देशमा भएका सम्भावनाका कुराहरू आशावादी भएर सबैले सकारात्मक प्रतिक्रिया दिनुहोला र सकारात्मक सोच विचार तपाईँको छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु आज भिडियोको अन्य विषयतर्फ। मैले सुरुमै उच्चारण गरिसकेँ कि फोन गर्दा स्विच अफ गरेर बस्ने, संसदमा कहिल्यै नआउने, नबोल्नेहरू अन्ततः झुक्नु पर्यो कि परेन? देश र जनतालाई केही र कोही जस्तो नसम्झने सरकारले शान्ति सुव्यवस्था समेत कायम गर्न सकेन। दमनको नीति नअपनाउन सरकारलाई सुझाव दिन्छु। सबैलाई देशका लागि संयमित बन्न अनुरोध, विकल्प चाहियो अब भनेर हर्क साम्पाङले यति लेखिसकेका छन्। र आज भने हामी कमेन्ट हेर्छौँ साथीहरू, धेरै दिन भयो कमेन्ट नहेरेको, के खालको कमेन्ट आइरहेको छ त हेर्नुहोस् है। सुनिता तामाङ लेख्नुहुन्छ, मतलब वो अलग ही लेभलका रन्डा था भनेर कमेन्ट गर्नुभएको छ, हेर्नुहोस् है। यस्तै गरेर घटना उही नेतृत्व फरक, हिजो केपी बा आतङ्ककारी, आज बालेन्द्र शाह भगवान, घन्टे is चिल भनेर केभिन चामलिङले यसरी लेख्नु भएको छ, हेर्नुहोस् है। यस्तै गरेर दुर्गेशका गाना सुनेगा दुर्गेशका भनेर अनिल छेत्रीले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर हो नि तर जनताले लखेट्छ भनेर अञ्जली साम्पाङ राईले कमेन्ट गर्नुभएको छ। अर्जुन प्रसाई लेख्नुहुन्छ, बुद्धि सरको भनेर लेख्नुभएको छ। अनिता अनिस घिमिरे लेख्नुहुन्छ, देशव्यापी जनताबाट बहुमत ल्याएर जनताले चाहेको व्यक्ति नै प्रधानमन्त्री बनेका 5 महिना नपुग्दै तिमीलाई विकल्प चाहियो, ती पुराना चोर भन्दा अवसरवादी तिमी झन् महा चोर हौ भनेर लेख्नु भएको छ। यस्तै गरेर भ्रम छर्कने पार्टी ठर्क सङ्गठन भनेर डलरको लागि हुने नहुने पोस्ट गर्छ भनेर यहाँनिर लेख्नु भएको छ। यस्तै गरेर जातीय द्वन्द्व भड्काउने भन्दा अरू काम छैन, झन् अरूलाई दोष दिने, हर्क साम्पाङलाई आजीवन जेल चलान गर्नुपर्छ, नेपालको एकमात्र जातिवादी सांसद भनेर कविता जैसीले यसरी कमेन्ट गर्नुभएको छ, हेर्नुहोस् है। यस्तै गरेर सुनसरी घटनाको नायकी हर्के भनेर गणेश मगरले लेख्नु भएको छ। दीपक धिताल लेख्नुहुन्छ, तिमी झार चाहिँ विकल्प हुन सक्दैनौ ल भनेर लेख्नु भएको छ। बुद्ध लामा लेख्नुहुन्छ, जे होस् अहिले राई लिम्बूको दिन छ भनेर यहाँनिर चाहिँ नै कमेन्ट गर्नुभएको छ, हेर्नुहोस् है। यस्तै गरेर तेरो काम छैन भनेर मेरो देश बिरामी भन्ने पेजबाट आएको छ। हर्क सरलाई फेरि छुट्टै आश छ भनेर पवन ओलीले लेख्नु भएको छ। नो चिल नेपालले हुँदैन बिहान मिरमिरे तारा झरेर नगए बन्दैन मुलुक, हर्के जस्तो समाज भडुवा मरेर नगए भनेर चाहिँ यसरी लेख्नु भएको छ, हेर्नुहोस् है। अब हर्क साम्पाङले शान्ति शान्तिको कामना गरिरहेका छन्, यो सरकारलाई जनताप्रति उत्तरदायी बन्नुपर्छ भनेर भनिरहेका छन्, तर यस्तो किसिमको कमेन्ट आएको छ, हेर्नुहोस् है। अब मिलेर जाउँ भन्दा र चाहिँ यो देशमा सुशासन कायम हुनुपर्छ, जनताको रगत बग्नु हुँदैन, पसिना बग्नुपर्छ भनेर हर्क साम्पाङले लेखिरहेका हुन्छन्, तर गाली भने भारमा आइरहेको हुन्छ, हेर्नुहोस् है। बडो अचम्म छ क्या, उल्टो बगिरहेको छ खोला यहाँनिर। सरोज ढकाल लेख्नुहुन्छ, जनता उचाल्ने त जस्ता पाखण्डीको अन्त्य निश्चित छ भनेर लेख्नु भएको छ। गाई खानेले देशमा धार्मिक द्वन्द्व फैलाउँदैछ, कृपया सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू संयमित हुनुहोला है भनेर फेरि विकास पौडेलले लेख्नु भएको छ। यस्तै गरेर मिश्र लेट पोखरेलले लेख्नुहुन्छ, मिश्र लाटा पोखरेल लेख्नुहुन्छ, विकल्पमा हजुरलाई चाहियो प्रधानमन्त्री, समाधान होइन, सबैलाई कुर्सी चाहिएको छ भनेर लेख्नु भएको छ।
यस्तै गरेर देशलाई यसरी धार्मिक र जातीय दलदलको भुमरीमा फसाउन उकास्ने पात्रहरूको नामभित्र माननीयको नाम पनि मुछिनु दुर्भाग्यपूर्ण हो। अरू त नै तपाईँबाट यस्तो अपेक्षा जनताले नगरेकै हुन् भनेर चौरमणि पौडेलले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँ हर्क साम्पाङलाई जातिवादी बनाउने चाहिँ फेरि अरू नै जातिको मान्छेहरू छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई किनभने यो चाहिँ राई हो, यो चाहिँ राईको पार्टी हो, यो चाहिँ राईलाई मात्रै हेर्छ, यो चाहिँ यस्तो हो भनेर चाहिँ नै पार्टीगत ट्याग अथवा जातिगत ट्याग लगाउने चाहिँ अरू जातिकै मान्छेहरू यहाँनिर धेरै कमेन्टमा देखिन्छ। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ अरू जातिकै मान्छेहरूले चाहिँ धेरै हर्क साम्पाङलाई जातिवादी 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 भनिदिएको कारणले गर्दाखेरि हर्क साम्पाङ जातिवादी पो हुन् कि भन्ने एउटा भ्रम छर्ने प्रयास पनि भइरहेको चाहिँ यहाँनिर पक्कै देखिन्छ। हेर्नुहोस्, यहाँ अधिकांश कमेन्ट्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अन्य जातिको मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई बेसी गाली गरिरहेको, हर्क साम्पाङलाई बेसी चाहिँ ब्लेम लगाइरहेको चाहिँ, आरोप लगाइरहेको चाहिँ यहाँनिर देखिन्छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले गर्दाखेरि यो कमेन्ट हेर्दा पनि 90% कमेन्ट चाहिँ के छ भन्दाखेरि अलिकति फेक आइडीबाट र चाहिँ त्यस्तै किसिमको कमेन्टहरू आइरहेको यहाँनिर देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र सकारात्मक विचारलाई सकारात्मक हो भन्न चाहिँ एउटा सचेत नागरिकले सक्नुपर्छ। यस्तै गरेर बल होइन बुद्धि लगाऊ सरकार, बुद्धि सबै संयम बनाऊ भनेर फेरि हर्क साम्पाङको अर्को पोस्ट आइरहेको छ। र हामीले आज हेऱ्यौँ साथीहरू, हर्क साम्पाङको पोस्ट हेऱ्यौँ र चाहिँ जनताको विचार पनि हेऱ्यौँ र चाहिँ अब अन्य सामाजिक सञ्जालमा अन्य पोस्टहरू के आइरहेको छ त, देशमा यस्तो किसिमको घटनाहरू घटिरहेको छ, यो देशमा चाहिँ यस्तो घटना नघट्नु पर्थ्यो, यो दुःखद घटना घटिरहेको छ र चाहिँ यो घटनाप्रति जनताले सामाजिक सञ्जालमा कस्तो दृष्टिकोणले हेरिरहेका छन् अब त्यो हेर्नेछौँ हामी। र यहाँनिर चाहिँ मन छोयो साह्रै यो दृश्यले माननीय हर्क साम्पाङले पिठ्युमा बोकेर 84 वर्षको आमालाई दर्शन गर्न सुम्निमा पारुहाङ निर्माण स्थलमा पुर्याएको दृश्य। छोरा होस् यस्तो होस्, हामी त बेकारको छोरा भयौँ हौ, अब नेतादेखि केटा यतादेखि उतासम्म 3 करोड सबै नेपालीले सिक्नु पाठ हर्क साम्पाङसँग भनेर यहाँनिर हर्क साम्पाङले आफ्नो आमालाई बोकेर चाहिँ यतिखेर के छ भन्दाखेरि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा पुर्याएको कुराले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। छोरा होस् त यस्तो भनेर पनि प्रशंसा भइरहेको छ। अब यही कुरालाई कतिले नाटक हो पनि भन्छन् फेरि साथीहरू, बडो चाहिँ गजब छ, हाम्रो दृष्टिकोण एकदमै फरक छ। नेपाली समाज, हाम्रो नेपालमा धेरै जाति, धेरै धर्म, धेरै समुदायका मान्छेहरू हामी बस्छौँ र चाहिँ यो बहुल जाति, बहुल भाषी, बहुसांस्कृतिक यो चाहिँ एउटा विशेषतायुक्त हाम्रो मुलुक हो। यसमा कुनै दुईमत छैन, किनकि यति सानो मुलुक भएर पनि यहाँ चाहिँ दर्जनौँ धर्महरू मानिन्छन्, दर्जनौँ धर्मावलम्बीहरू छन्, आस्थाहरू छ यहाँनिर। र भूगोलको हिसाबमा पनि यति सानो मुलुक भएर पनि विभिन्न किसिमका चाहिँ भूगोलहरू छन् यहाँनिर, विभिन्न भूगोल भूबनावटहरू छन्। तर के छ भन्दाखेरि हाम्रो विचार भनेको धर्मले होस् चाहे भूगोलले होस्, जे भए पनि हामी नेपाली हौँ अथवा धर्मले सिकाउने भनेको एउटा मानव संस्कार हो, मानव संरक्षण हो, मानव सुरक्षा हो र व्यवस्था हो। त्यसो हुनाले हामी त्यो जड कुरा चाहिँ पक्रिने भन्दा पनि हामी तल तल होइन सतही रूपमा मात्रै हामी चाहिँ छौँ कि जस्तो पनि लागिरहेको छ। अब आमालाई बोकेर एउटा छोराले लाँदै गर्दाखेरि नाटक हो भन्नेहरू पनि यहाँनिर धेरै छन् साथीहरू, हेर्नुहोस् है, नाटक हो भन्नेहरू पनि छन्। अब यसलाई राम्रो भन्नेहरू त अब अटोमेटिक राम्रै भइहाले, किनभने आमालाई बोकेर लानु बोक्नु छोराले एउटा यो चाहिँ एउटा राम्रो कुरो हो भन्ने सकारात्मक हिसाबले सबैले सोच्नै पर्ने हुन्छ। तर यसलाई पनि नकारात्मक ढङ्गबाट अफवाह फैलाउने यो चाहिँ बडो चाहिँ एउटा मानसिक रोगीहरूको चाहिँ नि एउटा कमेन्ट्स हो कि जस्तो पनि लाग्छ। अब यहाँनिर त्यस्तो खालको कमेन्ट पनि आइराखेको छ, हेर्नुहोस् है। यस्तै गरेर हर्क साम्पाङले भर्खर यहाँ हेर्दा हेर्दा एउटा पोस्ट गर्नुभयो, हेर्नुहोस् है। मलाई असफल बनाउन कम्मर कसेर लाग्नेहरूलाई के थाहा म असफल हुन भनेकै देश असफल हुनु हो, देश असफल हुनु भनेकै तिम्रा सन्तानहरूको भविष्य अन्धकार हुनु हो, किनकि मैले देखेको सपना तिम्रै सन्ततिको उज्जवल भविष्यको हो भन्ने भनेर यसरी लेख्नु भएको छ। अब हर्क साम्पाङलाई असफल बनाउनको लागि चाहिँ कम्मर कसेर को लाग्यो त साथीहरू, त्यो लेख्नु होला है त साथीहरू। यस्तै गरेर अब थुप्रै कुराहरू आइरहेका छन्। यहाँ रूपक पाण्डेले लेख्नु भएको छ, यो हो नि त हर्कवाद, म केही बोलिनँ। आज चाइना शक्तिशाली राष्ट्र र विकसित पनि यसै गरी भएको हो। म केही बोलिनँ है, जय माटो, सके श्रम गर्छु, नभए हर्क साम्पाङ तथा श्रमदाता साथीहरूलाई हौसला साथ सपोर्ट माया चाहिँ गरिरहनेछु। अब म केही बोलिनँ, केही भनिनँ, जय देश जय माटो जय श्रमदान भनेर चाहिँ नि फेरि यहाँनिर चाहिँ रूपक पाण्डेले यसरी लेखेर पोस्ट आउनु भएको छ। यहाँ चाहिँ अब चिन्डे डाँडामा बन्दै गरेको जुन सुनिया पारोङ प्रतिमा निर्माणको श्रम चलिरहेको छ र त्यो श्रमको चाहिँ फोटोहरू हालिराख्नु भएको छ। हेर्नुहोस् है, अब थुप्रै पोस्टहरू आइरहेको छ, देशमा आगो बलिरहेको छ, कर्फ्यू लागिरहेको छ, यति बेला देश रोइरहेको अवस्थामा छ र यो अवस्थालाई एकदमैसँगले चाहिँ सरकारले संयमित भएर यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। सिरामा भएको झडपका क्रममा गम्भीर घाइते भएका एकजनाको मृत्यु भएको छ। झडपका क्रममा गोली लागेर गम्भीर घाइते भएका औरही गाउँपालिका अन्दाजी 15 वर्षीय गणेश यादवको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय सहायक सिडिओ प्रशासन कार्यालयका सहायक सिडिओ चेतराज बरालले जानकारी दिए भनेर हेर्नुहोस् त, दुःखद घटनाहरू आइरहेको छ, मान्छेको मृत्यु भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि अब यो मान्छेको मृत्यु हुँदै गर्दा पनि यहाँ फेरि सही हो सही हो, देश परिवर्तन हुनको लागि मान्छेले रगत बगाउनुपर्छ, कहाँ त्यत्तिकै यो रगत बगेको हो त, देशमा परिवर्तनको लागि हो भनेर पनि बडो चाहिँ ठुलो ठुलो गफ दिन्छन् साथीहरू। तर आफ्नै परिवारमा आफ्नै आफन्तमा त्यस्तो घटना घट्यो भने त्यो मान्छेले खुँडा लिएर निस्किन्छ। हेर्नुहोस् है, बडो नेपालीहरू त बडो अजिब अजिबको छ त, आफूलाई नपर्दाखेरि भनेको चाहिँ फेरि के छ भन्दाखेरि हो सही हो, ठिक हो, ठिक गरो ठिक गरो, मान्छे मार्नुपर्छ, मान्छे मार्नु सही हो, यो कहाँ मान्छे त्यत्तिकै मरेको, देशमा परिवर्तन आउनको लागि त दुई चारजना मान्छे मर्नुपर्छ, रगत बग्नुपर्छ भनेर अनि दिन्छन्। अनि जब आफूलाई छिस्स कतै केही सानो चोट अथवा समस्या मात्रै पर्यो भने त्यसले जतिको गाली, त्यसले जतिको फटाई कुरो कसले गर्छ होला र साथीहरू, बडो अचम्म लाग्छ क्या मलाई। कहिलेकाहीँ यसो विचार गर्छु, यो सरकारको जय जयकार गरिरहेको हुन्छ, ठिक छ, यो सरकार युवाको सरकार हो, जनताले बहुमत दिएर बनाएको सरकार हो, अब केही हुन्छ देशमा भनेर सबै चाहिँ एकदमै यो सरकारले सम्पूर्ण कुराहरू गर्छ भनेर एकदम आशा देखाउँछन्, हो हो भनौँ। अनि अब यो सरकारको केही नीतिहरू मन पर्दैन, केही कुराहरू अब हुन्छ, सरकारले पनि आफ्नो ताकले केही निर्णयहरू गरेका हुन्छन्। अब जस्तै अहिले कर बढिरहेको छ, अब यो कर बढेको कुरालाई लिएर अस्तिसम्म सरकारको प्रशंसा गरिरहेका मान्छेहरू अहिले तथा नाम गाली गर्दै हिँडिरहेको छ। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि अब आफूलाई नपर्दा चाहिँ सबै कुराहरू जायज हुने, सबै कुरा सही हुने, होइन, सही सत्य हुने, यो त खतरा हो भन्ने। अनि त्यस पछाडि जब आफूलाई समस्या पर्छ अनि त्यस पछाडि यो जतिको काम नलाग्ने, यो जतिको खराब केही पनि होइन भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति हामीले दिने गरेका छौँ क्या। यो नेपाली समाजमा मान्छेहरूले यसरी यस्तो किसिमको चाहिँ कुराहरू गरिराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि पनि बडो चाहिँ दुःख लाग्छ साथीहरू। र हामी अलिकति स्वार्थी पो भयौँ कि अथवा हामी अलिकति बुझेनौँ कि कुरो, त्यसो हुनाले गर्दाखेरि आफूलाई पर्दा होस् चाहे अरूलाई पर्दा होस्, हामीले सहानुभूति दिने ठाउँमा सहानुभूति दिनुपर्छ, रमाइलो तरिकाले गर्ने ठाउँमा रमाइलो पनि गर्नुपर्छ, साथ सपोर्ट गर्ने ठाउँमा साथ सपोर्ट पनि गर्नुपर्छ र सहयोग लिने ठाउँमा सहयोग माग्नु पनि पर्छ। तर हामी चाहिँ के छौँ भन्दाखेरि म जतिको कोही छैन, म जतिको केही होइन, होइन, उस्तै परे चाहिँ नि म यसो गर्छु। अहिलेको परिस्थिति सिर्जना पनि त्यस्तै त्यस्तै किसिमले भइरहेको छ। जस्तै अहिले अब यो के छ भन्दाखेरि धार्मिक द्वन्द्व पनि त्यही कारणले गर्दाखेरि भइरहेको छ। यसले चाहिँ यसो गर्यो, हामीले पनि यसो गरौँ भनेर चाहिँ एउटा बदलाको भावनाले पनि भएको भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको देखिन्छ। यस्तै गरेर थुप्रै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा, तपाईँ हामीले हेरिरहेका छौँ। अहिलेको देशको परिस्थितिलाई सबैले चाहिँ संयम भएर अगाडि जानुपर्छ भनेर पनि चाहिँ भनिरहेको अवस्थामा चाहिँ गाली आइरहेको छ। मुना विश्वकर्माले लेखेकी छिन्, आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज म कुनै पक्ष वा विपक्षको प्रतिनिधि बनेर होइन, धरानलाई माया गर्ने एक जिम्मेवार नागरिकको रूपमा केही शब्द राख्न चाहन्छु। धरानको हित, न्याय र विकासका लागि उठेको हरेक आवाजको सम्मान हुनुपर्छ, तर त्यो आवाज सधैँ शान्तिपूर्ण, संयमित र जिम्मेवार हुन आवश्यक छ। आन्दोलनको उद्देश्य विभाजन होइन, समाधान हुनुपर्छ। हामी सबैको साझा चाहना भनेको समृद्ध, शान्त र विकासशील धरान हो। त्यसैले आग्रह गर्दछु, संवादलाई प्राथमिकता दियौँ, एक अर्काको सम्मान गरौँ र कुनै पनि परिस्थितिमा हिंसा वा द्वेषलाई स्थान नदियौँ।
धरान हाम्रो साझा पहिचान हो, यसलाई जोगाउने जिम्मेवारी हामी सबैको हो। एकता, सहकार्य र आपसी विश्वासबाट मात्र हामीले चाहेको धरान निर्माण गर्न सक्छौँ। धन्यवाद भनेर कान्छी संवाददाता भनेर चिनिने मुना विश्वकर्माले चाहिँ यसरी पोस्ट गरेकी छिन्। हेर्नुहोस् है, उनले पनि शान्तिको कामना गर्दैछिन्। यो देशमा शान्ति हुनुपर्छ र धरान एकदमै चाहिँ विकासशील हुनुपर्छ भनेर उनले भनेकी छिन्। हेर्नुहोस् है, अब यस्तै गरेर मौरी बन्ने होइन त मौरी बन्नुपर्छ हामी सबैजना, हर्कबादको कुरो आयो फेरि। यहाँनिर पोस्ट चाहिँ आइ नै राखेको छ। अहिले यो चिन्डे डाँडामा बनिरहेको जुन सुम्निमा पारुङ प्रतिमा निर्माण अभियानको कुरा छ, यो एकदमै अहिले भाइरल भइराखेको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा अहिले यो कुरा एकदमै चर्चा परिचर्चा बनिरहेको छ। र यहाँनिर अब थुप्रै कुराहरू आइरहँदाखेरि यतिखेरकै परिस्थितिलाई चाहिँ अलिकति हामीले बुझ्नुपर्छ, संयमित हुनुपर्छ, सबैले मिलाएर जानुपर्छ भनेर पनि चाहिँ भइरहेको छ कुराहरू। अस्ति नै श्रम संस्कृति पार्टीको सांसद आर्यन राईलाई माइती घरमा दुर्व्यवहार गर्ने यो मान्छे हिजो नेपालबाट जनजाति र मुस्लिमलाई भगाउनुपर्छ भन्दै भड्काउ भाषण गर्दै थियो भनेर यहाँनिर आइरहेको छ। साँच्चीकै यी विक्रम छेत्री भन्ने मान्छे अलिकति चाहिँ एउटा परिचालित ढङ्गबाट यिनी बोलिरहेका छन् कि जस्तो पनि लागिरहेको छ। देशमा चाहिँ यो चाहिँ शान्ति भड्काउनको लागि 48 घन्टाभित्र गोली चलाउँछ, यस्तो मान्छेहरूलाई सरकारले तुरुन्त पक्रेर चाहिँ छानबिन गरेर के गर्नुपर्ने, कारवाही गर्नुपर्ने, कता के गर्नुपर्ने तुरुन्तै गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ भनेर यहाँनिर फेरि प्रतिक्रियाहरू आइरहेको छ। हेर्नुहोस् है, यो देशमा अलिकति के छ भन्दाखेरि अधिकार हामीलाई चाहिँ छ, मौलिक अधिकार संविधानले नै हामीलाई चाहिँ दिएको छ र तर हामीले चाहिँ यो अधिकारको चाहिँ दुरुपयोग गरिरहेका छौँ कि जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, अब विचार अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ, तर के छ भन्दाखेरि समाज भाँड्ने किसिमको, एकले अर्कालाई आँच आउने, एउटाले अर्को समुदायलाई, धर्मलाई, जातिलाई चाहिँ असर पर्ने किसिमको चाहिँ नि त्यस्तो किसिमको बोल्नेहरूलाई तुरुन्त सरकारले काँझो हाल्नुपर्छ। यो मान्छेलाई सरकारले ल्याएर सोधपुछ गरेर यसको के हो त, यो कसरी बोलिरहेको छ, होइन, समाज भड्काउ अभिव्यक्ति किन दिइरहेको छ, गोली चलाउँछु भन्नु मिल्छ भनेर चाहिँ एकदम यहाँ प्रश्नहरू आइरहेको छ। यो विषयमा अब छानबिन हुँदै जाला, खोजी हुँदै जाला, पछि यो भविष्यले देखाउनेछ। तर के छ भन्दाखेरि सबैले एउटा सबैलाई सम्मान गरेर अगाडि बढ्न सक्ने वातावरण बनोस् नेपालमा र यो परिस्थिति सुध्रेर जाओस् र सुन्दर शान्त नेपालको निर्माण होस् भन्ने अपेक्षासहित आजको भिडियोबाट बिदा हुन्छु। सबैको जय होस्। नमस्कार।